यो पशुपति क्षेत्र प्राङ्गणभित्र रहेको कुनै बस्ती कुनै आँगन भत्काउने प्रयत्न गरे पशुपति क्षेत्र विकास कोषको अफिस कार्यालयको एउटा पनि अफिसको कार्यालयको एउटा पनि इँटा नरहने।
यहाँका मूलवासीलाई विस्थापन गर्ने योजना हो र यहाँका नेवा भूमि लुट्न आएकाहरू यिनीहरू हो। त्यही भएको कारणले हामी विरोध गर्छौँ। हामी उपत्यकाका सबै नेवाहरू अब उठिसकेका छन् अहिले।
कतिपय कुराहरू कस्तो छ भन्ने कुरा हामीलाई थाहा छैन।
यो पशुपति क्षेत्र विकास कोषको गुरु योजना विरुद्ध जुन हामी सबैजना आज सामेल भएर पत्रकार सम्मेलन गरिरहेका छौँ, यो पत्रकार सम्मेलनलाई सफल र सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण पत्रकार मित्र साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो पशुपति क्षेत्र विकास कोषले आराध्य देव भगवान पशुपतिनाथको संरक्षण गरेर यहाँका धर्म संस्कृतिसँग जोडिएका विभिन्न जात जातिको मान्छेलाई संरक्षण गरेर अगाडि लानेको सट्टा पशुपति क्षेत्र विकास कोषले यहाँ भएको बस्तीलाई उठाएर यहाँको धर्म र संस्कृतिलाई अन्त्य गर्ने जुन प्रयत्न गरेको छ त्यसका विरुद्ध म यहीँ स्थानीयको हैसियतले, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिको महामन्त्रीको हैसियतले सबै खालका गतिविधि गर्ने तपाईँको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो पशुपति क्षेत्र विकास कोषको सञ्चालक समिति जो छ, जसले यो भूमिको बारे बुझेका छैनन्, पशुपति क्षेत्र विकास कोषका सदस्य सचिवले राम्रा खालका सोसल मिडियाका स्ट्याटसहरूमा आफ्ना प्रतिक्रियाहरू, आफ्ना सोचहरू राख्ने गर्नुभएको छ। त्यसलाई नजिकबाट नेपाल विद्यार्थी सङ्घ र म लगायत यहाँ स्थानीय जनसरोकारवाला सबै विभिन्न क्लबका अध्यक्षहरू र तपाईँ बुवा आमाले राम्रोसँग हेरिरहनु भएको छ। उहाँको नियत र पशुपति क्षेत्र विकास कोषको नियत के हो भन्ने कुरा हामीले बुझेका छौँ। यो बस्तीको, यो आँगनको, यो आराध्य देव भगवान पशुपतिनाथको छेउछाउमा रहेको कुनै आँगनमा अब भत्काउने प्रयत्न गर्यो भने पशुपति क्षेत्र विकास कोषको अफिसको एउटा पनि कार्य नरहने गरी तपाईँ हामी आन्दोलनमा अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ र ठम्माइ हो। तसर्थ यो बस्तीको यहाँको धर्म र संस्कृति अन्त्य गर्न विकास कोषले जुन प्रयत्न गरिरहेको छ त्यसका विरुद्ध लड्न हामी सबैजना तयार हुनुपर्छ र सबै खालका 7 नम्बर, 8 नम्बर, 9 वार्ड, 9 नम्बरबाट निर्वाचित हुनुभएका वडा अध्यक्षज्यूहरूले पनि तपाईँको बिचमा प्रतिबद्धता राख्नु भएको छ र तपाईँ हामीले मत दिएको निर्वाचित पदाधिकारीहरूले तपाईँ हाम्रो बिचमा कमिटमेन्ट गर्नुभएको छ। लाग्ला हिजो जस्तै सङ्कटकालको अवस्थामा घर भत्काउला भन्ने लाग्ला। पशुपति क्षेत्र विकास कोषको पदाधिकारी यदि कोही हुनुहुन्छ यहाँ कर्मचारी भने तपाईँका सदस्य लगायत तपाईँका पदाधिकारीलाई भनिदिनुहोस्, यो पशुपति क्षेत्र प्राङ्गणभित्र रहेको कुनै बस्ती कुनै आँगन भत्काउने प्रयत्न गरे पशुपति क्षेत्र विकास कोषको अफिस कार्यालयको एउटा पनि अफिसको कार्यालयको एउटा पनि इँटा नरहने तपाईँको बिचमा प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजु दिदी आमा बुवालाई म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिको समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो पशुपति क्षेत्र विकास कोषका गतिविधिका गुरु योजनाका विरुद्ध लड्न म तपाईँहरूको बिचमा सधैँ सँगै रहने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूको माझबाट बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद। को निर्माणमा, चाहे खोकनामा होस्, चाहे कालमाटीमा होस्, चाहे विभिन्न ठाउँमा उपत्यकाभरि र यसको सङ्घर्षको लागि जुडिरहनुभएका, लडिरहनुभएका, सङ्घर्षमा रहिरहनुभएका हाम्रा सशक्त व्यक्तित्व सुमन सायमीज्यू।
जोजोलोपा सम्पूर्ण महानुभावहरूमा आज पशुपति विकास कोषले जुन गुरु योजना भनेर हाम्रो यहाँका पराकालदेखि बसिरहेका मूलवासीहरूको बस्तीलाई उठाएर जुन किसिमको नरसंहार गर्न लाग्छ त्यो एकदम गलत हो भनेर हामी आवाज उठाइरहेछौँ अहिले। किनकि गुरु योजनाको नाममा हाम्रो राष्ट्रिय गौरवको सभ्यता, हाम्रो राष्ट्रिय गौरवको जात्रा पर्वहरू सबै मासेर जुन 53 सालमा गुरु योजना 10 वर्ष गुरु योजना भनेर ल्याएर जुन 109 घर यहाँ विस्थापन भइसकेको छ, त्यो गुरु योजना अन्तर्गत काम भइरहेछ कि छैन तपाईँहरूले बुझ्नुहोस् पहिला। किनकि अहिले गुरु योजना अन्तर्गत नभइकन अहिले जुन लिजमा दिइरहेछ र व्यापारीकरण गरिरहेछ, गाईको गोठ राखिरहेछ, कुनै होटल बनाइरहेछ, यो गुरु योजना कसको लागि हो त? यो गुरु योजना होइन, यो यहाँका मूलवासीलाई विस्थापन गर्ने योजना हो र यहाँका नेवा भूमि लुट्न आएकाहरू यिनीहरू हो। त्यही भएको कारणले हामी विरोध गर्छौँ। हामी उपत्यकाका सबै नेवाहरू अब उठिसकेका छन् अहिले।
खोकनामा भन्नुहोस्, त्यहाँ खोकनामा पनि त्यस्तै हाम्रो भूमि लुटिरहेका छन्, यहाँ बस्ती लुटिरहेका छन्। यहाँ बस्ती लुट्दाखेरि यहाँका पशुपतिसँग सम्बन्ध भएको कार्य जुन संस्कृति सभ्यता मास्न खोजिरहेको छ, नेपालको पहिचान मासिरहेको छ। यहाँ नेपालको पहिचान जोगाउनु हरेक नागरिकको दायित्व हो, यहाँको समुदायको मात्र होइन। त्यही भएर आज हामी यो आन्दोलनमा हामी पूर्ण रूपमा समर्थन गर्न चाहन्छु म। त्यही भएर अन्तर्राष्ट्रिय कानुन पनि छ यहाँ। अन्तर्राष्ट्रिय कानुनले के भन्छ यहाँ? यहाँका मूलवासी नेवार आदिवासीहरूको हक अधिकार छ। कस्तो छ भने यहाँको आदिवासीहरूले मन्जुरी र स्वीकृति बिना यहाँ यताबाट यता छुन पनि पाइँदैन, यहाँ एउटा रुख पनि सार्न पाइँदैन भनिरहेछ। सरकारले सुनिरहेको अवस्था छैन। हामी बिचमा एकता नभएर भएको हो। सरकारले पहिला पनि दमन गरेको थियो, अहिले पनि दमन गर्यो भने हामी एकजुट भएर सरकारलाई हामी झुकाउन सक्छौँ। किनकि समुदाय जस्तो शक्ति कुनै पनि छैन, जनशक्ति जस्तो कुनै पनि छैन। असार 4 गतेको गुठी आन्दोलनको याद गर्नुहोस् तपाईँले, दुई तिहाई सरकार हल्लिएको छ। जब जनता एकजुट हुन्छ सरकार हल्लिन्छ। यहाँ सरकारलाई हामीले बनायो, त्यो सरकारले हामीलाई मास्न पाइन्छ? त्यही म भन्न चाहन्छु, यो पशुपति विकास क्षेत्र कोष खारेज हुनुपर्छ, यो विनाश कोष हो। यो खारेज गर्नुतिर हामी लाग्छौँ। अब कुनै हालत पनि खारेज गर्छौँ भन्ने म भन्न चाहन्छु। शुभ।
पक्कै पनि विकासको नाममा विनाश गर्दैछ पशुपति क्षेत्र विकास कोषले। एउटा हाम्रो योगी नरनाथ भन्नुहुन्छ, हाम्रो मौलिकता कतातिर गयो, मूलस्थली हो कता।
आयोजित पत्रकार सम्मेलनका सभापतिज्यू, ड्यासमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यस पशुपति क्षेत्रलाई माया गर्ने सम्पूर्ण महानुभावहरूलाई म अभिवादन गर्न चाहन्छु। यो पशुपति क्षेत्र विकास कोष जुन सरकारी ऐन, नेपाल सरकारको ऐन अनुसार जुन स्थापना भएको छ र त्योभन्दा पहिला नै अहिले पनि यो बौद्ध क्षेत्र, स्वयम्भू र त्यस्तै गरेर विभिन्न ऐतिहासिक धरोहरका क्षेत्रहरूको जुन तरिकाले संस्था बनाउनु पर्ने थियो त्यो तरिकाले संस्था नबनाइकन सरकारको प्रत्यक्ष निगरानीमा यो संस्था बनाइरहँदाखेरि अहिले जुन तरिकाले हामीलाई बारम्बार यसले दिइरहेको दुःखको लागि र कतिपय जति पनि अहिले अधिकरण गरेको क्षेत्रहरूमा मात्रै पनि पशुपति क्षेत्र विकास कोषले योजनाबद्ध ढङ्गले काम गरेको पाएको छैन। र अहिले पनि यहाँ कुरा उठिसकेको छ, धर्मशालाको नाममा होटेल कति तारे होटेल बसाइसकेको छ र त्यस्तै गरेर अहिले पनि 7, 8, 9 का विभिन्न क्षेत्रहरूलाई अधिकरण गरेर जुन तरिकाले योजना ल्याएको छ त्यो विषयमा यहाँका यो पशुपति क्षेत्रसँग एकदम सरोकार राख्ने मान्छेहरूसँग बसेर एउटा योजना बनाएको भए र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ केन्द्रीय सङ्घसँग पनि बसेर यदि यसले गुरु योजना बनाएको भए यसमा हामीले सोच्न सक्ने अवस्था हुन्थ्यो जस्तो मलाई लाग्छ। र अहिले पनि यसले ल्याएका विभिन्न गुरु योजनाहरूमा कतिपय कुराहरू कस्तो छ भन्ने कुरा हामीलाई थाहा छैन। अहिले पनि एउटा कार्यक्रम आयोजना गरेर कार्यशाला गोष्ठी गर्नुभयो, एउटा मूर्त र अमूर्त कलाको बारेमा पनि यहाँ हामी सामेल हुन पायौँ। यहाँ मूर्त कलाको बारेमा हामीले यहाँ प्रत्यक्ष देखिरहेका छौँ भने अमूर्त जुन सम्पदा छ त्यसको नाश गर्ने काम प्रत्यक्ष रूपमा भइरहेको छ जस्तो मलाई लाग्छ। यहाँका अहिले सबभन्दा आवश्यक पर्ने जात्रा, चाडपर्व र यो वार्षिक रूपमा गर्ने विभिन्न क्रियाकलापहरू अहिले लोपोन्मुख भइरहेको अवस्था छ। यसलाई अहिले जुन तरिकाले पशुपति क्षेत्र विकास कोषले यहाँका स्थानीय बासिन्दालाई जुन उठाउने र अन्त ठाउँका बासिन्दालाई यहाँ ल्याएर राख्ने काम जुन तरिकाले भइरहेको छ, यसले यो क्षेत्रको जुन अमूर्त कला समाप्त पार्ने काम जोडतोडका साथ भइरहेको जस्तो मलाई लाग्छ। अहिले पनि हामीले केही यस विषयमा राम्ररी बुझ्नको लागि यसले ल्याएको यो गुरु योजना सम्बन्धमा व्यापक यो विज्ञहरू राखेर छलफल गरेर यसमाथि हामीले राम्ररी अध्ययन गर्न पायौँ भने यसलाई हामीले यो ठाउँमा लागू गर्न सकिन्छ सकिँदैन भन्ने कुरा पनि यहाँ सोचनीय हुन सक्छ जस्तो मलाई लाग्छ। गुरु योजनामा ल्याएका सबै कुराहरू नराम्रो पनि हुन सक्दैन र यसमा अध्ययन गर्नलाई यहाँका विज्ञहरूले लागेर यसलाई हस्तक्षेप गरेर बरु अब पशुपति क्षेत्रलाई कस्तो किसिमको पशुपति क्षेत्र बनाउने भन्ने सोच पनि ल्याउनु पर्छ जस्तो मलाई लाग्छ। यसमा हामी स्थानीय तहका सरकार, प्रदेश र सङ्घ मिलेर र यहाँका यस पशुपति क्षेत्रसँग धेरै ज्ञान बुद्धि भएका विज्ञहरूसँग बसेर यदि छलफल गऱ्यौँ र हामीले छुट्टै प्रस्ताव लग्न सक्यौँ भने यसले मूर्त रूप लिन्छ जस्तो मलाई लाग्छ। यसमा सबैले साथ सहयोग र सल्लाह दिएर यसलाई कसरी हामीले विस्थापित गर्ने कि यसलाई हामीले छुट्टै गुरु योजना लाने भन्ने कुरा पनि हामीले लान सक्यौँ भने यसले सार्थक हुन्छ जस्तो लाग्छ। यति भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।